हजुर जस्तो नलायक एउटा सरकारले गर्दाखेरि, हजुर जस्तो एउटा अल्गोरिदमको एउटा तरिकाले तपाईँ त्यो सत्तामा पुग्दै गर्दाखेरि तपाईँले देश र जनताप्रति तपाईँको यदि भावना, यदि तपाईँको त्यो जे देश र जनताप्रति तपाईँको समर्पण भएको भएदेखि तपाईँको मनमा र तपाईँको बोलीमा त्यो कुरा कदापि आउने थिएन। तपाईँले भोलिको दिनमा यो पनि भन्न सक्नुहुन्छ होला, यो मैले बोलेको होइन, एआईले बनाएको, एआईले जेनेरेट गरेको भन्नुहुन्छ होला, तर यो नेपाली जनसमुदायले कदापि स्वीकार गर्ने छैन। तपाईँ किन चुपचाप बस्नुहुन्छ? तपाईँ किन आज नेपाली जनतालाई तपाईँको आवाज सुन्नु मन छ? तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँले नेपाली जनता, तपाईँको आवाज नेपाली जनताले सुन्नु नपाउने, तपाईँ कस्तो खालको प्रधानमन्त्री? आज प्रश्न उठेको छ, तपाईँलाई जनताले सुन्न चाहन्छ तर तपाईँ आउनुहुन्न। हाम्रो सधैँ हर्क साम्पाङज्यूले ढिपी लगाएर लगाएर तपाईँलाई रोस्टरमा आउने बाध्य बनायो, तर तपाईँ आएर त्यो कुरा नेपाली जनतालाई तपाईँले उत्तर र सम्बोधन गर्नुहुन्छ भन्नेको सट्टामा तपाईँले यस्तो राष्ट्रघाती अभिव्यक्ति दिनु जनताले कदापि स्वीकार गर्ने छैन। र तपाईँलाई जति पनि जनताले सपोर्ट गर्दैछ त्यो जनता आज म नेपाली हो भनेर भन्न सक्दिनँ, किनकि यस्तो राष्ट्रघाती अभिव्यक्ति दिइराख्ने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हामीले आज तपाईँले ठिक भन्नुहुँदैछ भन्नुको मतलब हामी राष्ट्रघाती हो, हामी नेपाली होइनौँ। यो कुरा तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न जनसमुदायहरू? म प्रश्न गर्न चाहन्छु। र वास्तवमै भन्दा म के भन्न चाहन्छु भने जुन हाम्रो श्रम संस्कृति पार्टीको सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले जति पनि कुराहरू लेख्नुहुन्छ, बोल्नुहुन्छ, स्ट्याटस मार्फत जति पनि कुराहरू बोलेको छ, त्यो कुराहरू वास्तवमै यथार्थ रूपमा तपाईँहरूले बुझ्नुहोस् त्यो स्ट्याटसमा के लेखेको छ। त्यो स्ट्याटसमा कसैलाई नराम्रो गर्नु, कसैको पछि लाग्नु, कसैको खुट्टा तान्नु, कसैलाई ढुङ्गा मुढा गर्नु, कसैसँग झगडा गर्नु, त्यस्तो कोही भनेको छ? हरेक शब्द, हरेक स्ट्याटसमा उहाँको देशप्रतिको एउटा भावना र देश र जनताप्रतिको एउटा सम्मान र समृद्धिको कुराहरू हुन्छ त्यसमा।
यो कान्तिपुर भ्रष्टहरूको चाहिँ सेन्टर हो भनेर कान्तिपुरलाई दुत्कार्ने, त्यही कान्तिपुर भवन आगो लगाइदिने। आज त्यही कान्तिपुरले 5-7 वर्ष अगाडि डस्टबिनमा फालेको एउटा चिलकटो सामाजिक सञ्जालमा दौडाएर उनीहरूको त्यो कुरूप निम्छरो नालायक प्रधानमन्त्रीको लात छोप्न दौडिरहेका छन्। त्यसकारण यो चरित्रले, यो प्रवृत्तिले के देखाउँछ भने यो चाहिँ युक्रेनको जेलेन्स्कीको नेपालमा पुनर्जन्म भन्नुहोस् कि पुनरावृत्ति भन्नुहोस्, अहिलेको प्रधानमन्त्री जेलेन्स्की प्रवृत्तिको। दुवै देशको प्रशासनले दुवै देशका नागरिकलाई खेतीपाती र बसोबास गर्न नदिनु पर्थ्यो, नेपालको तर्फबाट पनि भारतको तर्फबाट पनि त्यो खाली राखिनु पर्थ्यो। तर दुवै देशबाट, भारतबाट पनि त्यो 10 गजा क्षेत्रमा नागरिकहरू बसेका होलान् जसलाई दुःख छ, नेपालको तर्फबाट पनि बसेका होलान्। यसलाई सीमा अतिक्रमण भनिँदैन। यो सरकारको कस्तो व्याख्या हो? म यहीँबाट घोर भर्सना गर्न चाहन्छु। सुरक्षा फौज सहित कुनै राष्ट्रको जमिन अकुपाई हुन्छ भने त्यो जमिन हो अतिक्रमण गरेको र त्यो हो सीमा हस्तक्षेप र अतिक्रमण। त्यसकारण नेपालको कुन चाहिँ सुरक्षा युनिटले भारतको जमिन हस्तक्षेप गरेको छ, यो सरकारले यहाँ छ, यहाँ छ, यहाँ छ भनेर डाटा सहित नेपाली जनतालाई भन्नु पर्यो, पहिला भन्नु पर्यो।
नमस्ते उपस्थित सम्पूर्ण महानुभाव, माटोप्रेमी, देशप्रेमी श्रमदाता ज्यूहरूलाई म मेरो हार्दिक नमन गर्न चाहन्छु। मेरो ग्रान्ड सल्युटको साथमा जय देश, जय माटो, जय हर्कबाद, जय हर्क साम्पाङ, जय श्रमदान भन्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष गरेर हामी खबरदारी कार्यक्रम गरेका छौँ, जुन हाम्रो प्रधानमन्त्रीज्यूले दिनुभएको संसद भवनभित्रबाट रोस्टमबाट, त्यो सम्मानित रोस्टमबाट दिनुभएको अभिव्यक्ति देशद्रोही अभिव्यक्ति हो। यो कुरा म स्पष्ट यहीँबाट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनसमुदायलाई म भन्न चाहन्छु र यहीँबाट खबरदारी गर्न चाहन्छु कि बालेन्द्र शाह प्रधानमन्त्रीज्यू, तपाईँले त्यो रोस्टमबाट, त्यो सम्मानित रोस्टमबाट त्यो अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँले के अलिकति पनि सोच्नु भएन? तपाईँले भन्नुहुन्छ नेपालले भारतको सिमाना मिचेको छ भनेर, के साँच्चीकै भारतको सिमाना नेपालले मिचेको भएदेखि तपाईँले आधिकारिक रूपमा त्यही रोस्टमबाट त्यसरी नै तपाईँले स्पष्टीकरण दिनुपर्छ, नत्र तपाईँ प्रधानमन्त्री हुनु लायक हुनुहुन्न, तपाईँ नालायक प्रधानमन्त्री हो र तपाईँले आजकै मितिमा तपाईँले राजीनामा दिनुपर्छ भन्ने कुरा म स्पष्ट, म ठाडो तपाईँलाई यहीँबाट म चुनौती दिन चाहन्छु। र वास्तवमै भन्नुपर्दाखेरि यसरी बाहिरी देशबाट, विदेशीबाट तपाईँ स्पष्ट रूपमा परिचालित हुनुभएको हाम्रो नेपालको प्रधानमन्त्री भन्ने कुरा पनि थाहा यहीँबाट तपाईँको अभिव्यक्तिबाट थाहा हुन्छ। तपाईँ यसरी लम्पसार कूटनीति होइन, स्वाभिमानको अडानको साथमा तपाईँले देश र जनताप्रति तपाईँले निष्ठा र इमान्दारितामा रहेर एउटा अभिभावकत्व मना गर्नुपर्छ र देश र राष्ट्रको लागि तपाईँ यतिसम्म गिर्नुहुन्छ भनेर हाम्रो नेपाली समुदायले कदापि सोचेको पनि छैन, थिएन। त्यसकारणले म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँ अब के गर्नुहुन्छ? तपाईँ चुपचाप त बस्नुहुन्छ, स्ट्याटसमा मात्रै लेख्नुहुन्छ, ढुक्क हुनुहोस् भनेर लेख्नुहुन्छ। अनि तपाईँको जुन रोस्टमबाट आएको जो अभिव्यक्तिले हामी कसरी ढुक्क हुनु, कसरी चुप हुनु? तपाईँले त नेपाली भूमि, नेपाली सीमा, नेपाली माटो बेच्दै हुनुहुन्छ। तपाईँको अभिव्यक्तिले यो कुरा स्पष्ट गरिरहेको छ। आज नेपाली जनताले तपाईँलाई सडकबाट उत्तर मागिरहेको छ। तपाईँको अभिव्यक्तिको, तपाईँले यो प्रश्नको उत्तर दिने कि नदिने प्रधानमन्त्रीज्यू? तपाईँलाई जनताले अनुमोदन गरेर त्यो ठाउँमा पुर्याएको के यसैको लागि हो? तपाईँले नेपाली जनतालाई प्रधानमन्त्री भएर चाहिँ अभिव्यक्ति अनुमोदन गर्नुपर्छ कि पर्दैन? तपाईँले आज त्यो रोस्टमबाट नेपाली समुदायलाई, देश विदेशमा रहनुभएको नेपाली जनतालाई प्रधानमन्त्रीको हैसियतमा अनुमोदन गर्नुपर्ने ठाउँमा तपाईँले त देशद्रोही अभिव्यक्ति दिनुभएको छ। तपाईँले निर्मम सुकुम्बासी क्षेत्रमा सुकुम्बासीलाई, सुकुम्बासी जनप्रेमी नेपाली जनसमुदायलाई तपाईँले निर्मम तरिकाले अस्तव्यस्त हुने गरी डोजर हालिदिनु भयो। के डोजर हाल्नुभन्दा पहिले तपाईँको जिम्मेवारी त्यसलाई व्यवस्थित गरेर मात्रै हाल्नुपर्छ भन्ने तपाईँको नैतिकतामा छैन? तपाईँको त्यति पनि नैतिकता छैन भने तपाईँ नेपाल हाम्रो मातृभूमिको प्रधानमन्त्रीको त्यो कुर्सीमा बस्नु तपाईँलाई एकछिन पनि तपाईँलाई अनुमति छैन। तपाईँले तुरन्त राजीनामा दिने म यहीँबाट माग राख्न चाहन्छु। र आजको दिनमा हामीले यो सडकबाट तपाईँलाई प्रश्न गर्दाखेरि तपाईँले अवश्य तपाईँले आफ्नो जुन यो क्वेसनको जवाफ तपाईँले दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। यदि तपाईँले हाम्रो यो आवाजलाई दबाउने कोसिस गर्नुभयो या त तपाईँले अनदेखा अनसुना गर्नुभयो भने अझै हाम्रो योभन्दा अझै चर्को अभियान र हाम्रो यो जुन प्रदर्शन एकदमै कठोरताको साथमा एकदमै प्रभावकारी ढङ्गमा हामी यो श्रम संस्कृति पार्टी हर्कवादले गर्नेछ र हर्कवादको सिद्धान्तले यो कुरालाई सधैँ प्रतिकार गर्नु भन्छ। यस्तो राष्ट्रघाती यस्तो नीति नियम यस्तो खालको जुन तपाईँहरूले जुन आज गर्दै हुनुहुन्छ, तपाईँको सरकारले जुन अध्यादेश जारी गरेर तपाईँको सरकारले जुन निर्णयहरू गर्नुभएको छ, जनतालाई, नेपाली समुदायलाई कदापि यो कुरा स्वीकार छैन। नेपाली जनताले आज जति पनि कष्ट भोगिराख्नु परेको छ, हजुर जस्तो नलायक एउटा सरकारले गर्दाखेरि, हजुर जस्तो एउटा अल्गोरिदमको एउटा तरिकाले तपाईँ त्यो सत्तामा पुग्दै गर्दाखेरि तपाईँले देश र जनताप्रति तपाईँको यदि भावना, यदि तपाईँको त्यो जे देश र जनताप्रति तपाईँको समर्पण भएको भएदेखि तपाईँको मनमा र तपाईँको बोलीमा त्यो कुरा कदापि आउने थिएन। तपाईँले भोलिको दिनमा यो पनि भन्न सक्नुहुन्छ होला, यो मैले बोलेको होइन, एआईले बनाएको, एआईले जेनेरेट गरेको भन्नुहुन्छ होला, तर यो नेपाली जनसमुदायले कदापि स्वीकार गर्ने छैन। तपाईँ किन चुपचाप बस्नुहुन्छ? तपाईँ किन आज नेपाली जनतालाई तपाईँको आवाज सुन्नु मन छ? तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँले नेपाली जनता, तपाईँको आवाज नेपाली जनताले सुन्नु नपाउने, तपाईँ कस्तो खालको प्रधानमन्त्री? आज प्रश्न उठेको छ, तपाईँलाई जनताले सुन्न चाहन्छ तर तपाईँ आउनुहुन्न। हाम्रो सधैँ हर्क साम्पाङज्यूले ढिपी लगाएर लगाएर तपाईँलाई रोस्टरमा आउने बाध्य बनायो, तर तपाईँ आएर त्यो कुरा नेपाली जनतालाई तपाईँले उत्तर र सम्बोधन गर्नुहुन्छ भन्नेको सट्टामा तपाईँले यस्तो राष्ट्रघाती अभिव्यक्ति दिनु जनताले कदापि स्वीकार गर्ने छैन। र तपाईँलाई जति पनि जनताले सपोर्ट गर्दैछ त्यो जनता आज म नेपाली हो भनेर भन्न सक्दिनँ, किनकि यस्तो राष्ट्रघाती अभिव्यक्ति दिइराख्ने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हामीले आज तपाईँले ठिक भन्नुहुँदैछ भन्नुको मतलब हामी राष्ट्रघाती हो, हामी नेपाली होइनौँ। यो कुरा तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न जनसमुदायहरू? म प्रश्न गर्न चाहन्छु। र वास्तवमै भन्दा म के भन्न चाहन्छु भने जुन हाम्रो श्रम संस्कृति पार्टीको सदस्य अध्यक्ष हर्क साम्पाङज्यूले जति पनि कुराहरू लेख्नुहुन्छ, बोल्नुहुन्छ, स्ट्याटस मार्फत जति पनि कुराहरू बोलेको छ, त्यो कुराहरू वास्तवमै यथार्थ रूपमा तपाईँहरूले बुझ्नुहोस्, त्यो स्ट्याटसमा के लेखेको छ। त्यो स्ट्याटसमा कसैलाई नराम्रो गर्नु, कसैको पछि लाग्नु, कसैको खुट्टा तान्नु, कसैलाई ढुङ्गा मुढा गर्नु, कसैसँग झगडा गर्नु, त्यस्तो कोही भनेको छ? हरेक शब्द, हरेक स्ट्याटसमा उहाँको देशप्रतिको एउटा भावना र देश र जनताप्रतिको एउटा सम्मान र समृद्धिको कुराहरू हुन्छ त्यसमा। तपाईँहरू त्यसैलाई भन्नुहुन्छ धेरै बोलो, धेरै बोलो भन्नुहुन्छ। धेरै होइन, त्यो त थोरै भयो, अझै बोल्नुपर्छ, किनकि तपाईँहरूले सुनेकै छैन वास्तविक कुरा। त्यस आधारमा हामी के भन्न चाहन्छौँ भने तपाईँ पनि बोल्नुहोस् अन्यायको विरुद्धमा। आज तपाईँ चुप लागेर न्युट्रलमा बस्नुहुन्छ भने तपाईँले भोलिको दिनमा तपाईँको सन्ततिले तपाईँलाई धिक्कार्नेछ, तपाईँलाई भन्नेछ मेरो गार्जेनले त्यो समयमा सही कुरालाई समर्थन गर्नु भएन, त्यसकारण आज हामी यसरी विचलित छौँ। हामी नेपाली भएर हामी नेपाली हौँ भनेर गर्व गर्न हामी लायक छैनौँ पनि भन्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि आजको समयमा सत्य कुरालाई समर्थन गर्नुहोस्। यदि तपाईँले सत्य कुराको समर्थन गर्दै गर्दाखेरि तपाईँ कसैप्रति नराम्रो हुनुहुन्छ भने पनि त्यसमा केही छैन, भोलिको दिनमा आएर तपाईँलाई त्यो कुराले अनुमोदन गर्नेछ, तपाईँलाई जज गर्नेछ, तपाईँको मूल्याङ्कन हुनेछ। यस अर्थमा भन्नुपर्दाखेरि सम्पूर्ण नेपाली जनसमुदायलाई म यहीँबाट भन्न चाहन्छु, आउनुहोस्, असत्यको विरुद्धमा हामी आवाज उठाउनै पर्छ। हाम्रो देश र जनताको लागि हामीले बोल्नै पर्छ। हामी चुप लागेर बस्नु हुँदैन। हाम्रो नेपाली नागरिक हुनुको कर्तव्य हामीले पालना गर्नुपर्छ म भन्न चाहन्छु। त्यस कारणले नेपाली जनसमुदाय तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, यदि देश विदेश कहीँ पनि हुनुहुन्छ भने पनि तपाईँहरू चुपो लागेर नबस्नुहोस्, सत्य कुरालाई समर्थन गर्नुहोस्, झुटो कुरालाई तपाईँले प्रतिकार गर्नुहोस् म भन्न चाहन्छु। त्यसकारण म सम्पूर्ण यो कुराहरूलाई म अब यहाँ थाती राख्दै मेरो दुई शब्द यहीँ म स्टप गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण जनसमुदायलाई म भन्न चाहन्छु। जय देश, जय माटो, जय श्रमदान।
दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टीको उपत्यका संयोजन समितिको तर्फबाट आयोजित खबरदारी सभामा उपस्थित हुनुभएका तमाम श्रमदाता देशभक्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जय स्वाभिमानको अभिवादन, जय माटो, जय देश भन्न चाहन्छु। थुप्रै साथीहरूले विषयवस्तु राखि नै सक्नु भएको छ। हामी धेरै बेरदेखि यहाँ उभिरहेका छौँ, हामीलाई थकाइ पनि लागेको हुनसक्छ, घाम पनि छ। यसका बावजुद पनि हामी बसेका छौँ र हामी बस्नुको कारण एउटै मात्रै कारण हो, हिजोका पूर्ववर्ती सरकारहरूले कुशासन, भ्रष्टाचार, राष्ट्रघात धेरै थरी गरेर नेपाली जनतालाई दुःख भो, यातना भो, पीडा भो, राष्ट्र अगाडि बढ्न सकेन र नौजवान युवाहरूलाई रोजगारी त्यो सरकारले, ती सरकारहरूले दिन सकेनन् भनेर देशको सार्वभौम संसद, सिंहदरबार र सर्वोच्च अदालतसम्म खरानी बनाएर आएको त्यसको जगमा फागुन 21 को निर्वाचनबाट जन अनुमोदित सरकारले राष्ट्रियताको पक्षमा काम गर्ला, जनजीविकाको पक्षमा काम गर्ला, त्यो खालका नीतिहरू ल्याउला, जनतालाई आशातीत भएर राष्ट्रलाई एक ढिक्का बनाएर अगाडि लैजाला भन्ने अपेक्षा हामीले गरेका थियौँ र यो सरकारले नेपाली जनतालाई खुसीका साथ आफ्नो जीवन निर्वाह गर्ने बाटो खोल्नेछ, ढोका खोल्नेछ र यसले नयाँ बाटो तय गर्नेछ भन्ने नेपाली जनताको विश्वासमा डोजरबाट छुरा हान्न थालेको सरकारले अहिले आएर के भन्छ भने सार्वभौम संसदबाट देशको दुई तिहाई नजिकको प्रधानमन्त्रीले नेपाल राष्ट्रले छिमेकी भारतको जमिन मिच्यो, छिमेकी भारतको जमिन हस्तक्षेप गर्यो भनेर भनिरहेको छ। र यो सबैभन्दा नालायक, लवस्तरो, निम्छरो अभिव्यक्ति हो। यसको हामी हाम्रो पार्टीको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ। देशभक्त राष्ट्रवादी जनताको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ। तपाईहरूलाई सिम्पल्ली थाहा छ, ताप्लेजुङदेखि धारचुलासम्म 26वटा जिल्लामा नेपाल र भारतको सीमारेखा जोडिन्छ। 23वटा जिल्लामा 71 स्थानमा भारतले सीमा अतिक्रमण गरेको छ। अनि अहिले यो सरकारका नयाँ पढे लेखेका, जान्नेलाई छान्ने युवा भनिएका माननीयहरू 10 गजा क्षेत्रमा घुमन्ते फिरन्तेहरूले यसो तम्बु टाँगेर बसेका भिडियो हालेर नेपालले भारतको सीमा अतिक्रमण गरेको यही हो भनेर सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको छ। योभन्दा घिनलाग्दो र लवस्तरो, नमक हराम, निम्छरो तर्क अरू केही हुँदैन। र हिजो 12 भाइको नाइके यो कान्तिपुर भ्रष्टहरूको चाहिँ सेन्टर हो भनेर कान्तिपुरलाई दुत्कार्ने, त्यही कान्तिपुर भवन आगो लगाइदिने, आज त्यही कान्तिपुरले 5-7 वर्ष अगाडि डस्टबिनमा फालेको एउटा चिलकटो सामाजिक सञ्जालमा दौडाएर उनीहरूको त्यो कुरूप निम्छरो नालायक प्रधानमन्त्रीको लात छोप्न दौडिरहेका छन्। त्यसकारण यो चरित्रले, यो प्रवृत्तिले के देखाउँछ भने यो चाहिँ युक्रेनको जेलेन्स्कीको नेपालमा पुनर्जन्म भन्नुहोस् कि पुनरावृत्ति भन्नुहोस्, अहिलेको प्रधानमन्त्री जेलेन्स्की प्रवृत्तिको।
देशको प्रशासनले दुवै देशका नागरिकलाई खेतीपाती र बसोबास गर्न नदिनु पर्थ्यो, नेपालको तर्फबाट पनि भारतको तर्फबाट पनि त्यो खाली राखिनु पर्थ्यो। तर दुवै देशबाट, भारतबाट पनि त्यो 10 गजा क्षेत्रमा नागरिकहरू बसेका होलान् जसलाई दुःख छ, नेपालको तर्फबाट पनि बसेका होलान्। यसलाई सीमा अतिक्रमण भनिँदैन। यो सरकारको कस्तो व्याख्या हो? म यहीँबाट घोर भर्सना गर्न चाहन्छु। सुरक्षा फौज सहित कुनै राष्ट्रको जमिन अकुपाई हुन्छ भने त्यो जमिन हो अतिक्रमण गरेको र त्यो हो सीमा हस्तक्षेप र अतिक्रमण। त्यसकारण नेपालको कुन चाहिँ सुरक्षा युनिटले भारतको जमिन हस्तक्षेप गरेको छ, यो सरकारले यहाँ छ, यहाँ छ, यहाँ छ भनेर डाटा सहित नेपाली जनतालाई भन्नु पर्यो, पहिला भन्नु पर्यो, अनि त्यो जमिन भारतलाई फिर्ता गर्नु पर्यो। अर्काको जमिन मिच्न हुँदैन, हाम्रो कुरा प्रष्ट छ। तर हाम्रो एक इन्च भूभाग पनि भारतलाई छोड्नु हुँदैन। 2018 को अन्तिमतिर 19 को सुरुवाततिर भारतले एउटा राजनीतिक नक्सा जारी गर्यो, जसमा लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूगोल सहितको नक्सा जारी गर्यो। त्यसको काउन्टरमा नेपालीहरूले र तत्कालीन सरकारले संसदमा लिपुलेख र कालापानीको भूभाग सहित संविधानमा चुच्चे नक्सा जारी गरेर इन्डोर्स गर्यो। एकजना माननीय बाहेक बाँकी सबै सभासदहरूले सहमत गरेर राष्ट्रको पक्षमा, राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा ऐक्यबद्धता जाहेर गरेर चाहिँ हाम्रो चुच्चे नक्सा जारी भयो, राष्ट्रियताप्रतिको ऐक्यबद्धता जारी गर्यो। त्यतिखेरका सबै सरकार पक्षका प्रतिपक्षका दलहरू एक ढिक्का थिए। आज दुई तिहाई नजिकको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने नेपालले भारतको सीमा मिचेको छ। त्यसो हुँदा यो देशभक्त राष्ट्रवादी नेपालीहरूको शिर झुकाउने, छाती दुखाउने अभिव्यक्ति हो। त्यसकारण यो अभिव्यक्ति संसदको रेकर्डबाट पनि हट्नुपर्छ र प्रधानमन्त्रीले सार्वभौम सदनबाट नेपाली जनतासँग दोबारा यो गल्ती हुँदैन भनेर राजीनामा सहित माफी माग्नुपर्छ। अबको यो प्रधानमन्त्रीलाई यो सरकारको नेतृत्व गरिरहने नैतिक अधिकार हुँदैन, किनभने आम नेपाली जनताले राष्ट्रघातीहरूलाई सत्तामा राखेको इतिहास छैन। यो सरकार राष्ट्रवादी थियो भने पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गरे, त्यसमा पनि राष्ट्रघात भएको छ। हामीले त्यो बेलादेखि जति बेला हामी थाहा पाउने र बुझ्ने भयौँ त्यो बेलादेखि खबरदारी गर्यौँ। कोशी सम्झौता एकतर्फीय खारेज गर्नु सक्थ्यो यो सरकारले। त्यसकारण हाम्रो पार्टीले, देशभक्त नेपाली जनताले ताली पिट्ने थिए र यो प्रधानमन्त्रीको जय जयकार गर्ने थिए। दोस्रो, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा गण्डक सम्झौता भयो। त्यो सम्झौताको पनि समय सापेक्ष पुनर्लेखन अथवा नेपालको सार्वभौम सदनबाट एकपक्षीय रूपमा खारेज भएको घोषणा गर्न सक्थ्यो, त्यो राष्ट्रवादी निर्णय हुन सक्थ्यो। नेपाली जनताले त्यसको समर्थन गर्न सक्थे। त्यसो हुँदाखेरि यो पनि गलत भयो। र महाकाली सन्धि पनि राष्ट्रघाती छ, त्यो देशको हितमा छैन, हामीले भन्दै आएको कुरा हो। त्यही सन्धि पनि एकपक्षीय रूपमा नेपाल मान्दैन र यो खारेज गर्न चाहन्छ। यसको नयाँ सरकार पुनरावलोकन गर्छ, नयाँ आधारमा, पारस्परिक हितका आधारमा हामी यी तिनटै सम्झौताहरू रिभ्यू गर्छौँ भन्न सक्नु पर्थ्यो। यिनी प्रधानमन्त्री राष्ट्रवादी थिए, यिनलाई देशको माया थियो, यिनीसँग देशभक्ति थियो भने यी कुराहरू चाहिँ प्रधानमन्त्रीले जनताको बीचमा संसदमा टेबल गर्न सक्नु पर्थ्यो। अनि हठात उभिएर भन्ने नेपालले भारतको सिमाना मिच्यो, यो नालायकी नामर्दी अभिव्यक्ति हो। त्यसकारण यसको जति खण्डन गरे पनि पुग्दैन। त्यसो हुँदा आजको यस विरोध सभामा उपस्थित सबै श्रमदाता र देशभक्त राष्ट्रवादी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको निवेदन पनि गर्न चाहन्छु। भोलिका लागि यहाँहरूलाई भोलि कार्यक्रम हामीले थप अगाडि बढाउनु पर्ने र गर्ने भयौँ भने यहाँहरूलाई सूचना आउनेछ र आफूले पाएको सूचना, आफूले सूचना पाइसक्दा अरू 10 जनालाई सूचना भन्नुहोला। र यति भन्दै मेरा भनाइहरू पनि यहीँ टुङ्ग्याउँछु। जय माटो, जय श्रम संस्कृति पार्टी, जय माटो, जय राष्ट्रवाद। धन्यवाद।